여러분 안녕하세요। आज हामी यस भिडियोमा एबीमा 으니까 ग्रामर चाहिँ अध्ययन गर्न गइरहेछौँ, जसलाई नेपालीमा अनुवाद गर्दाखेरि एकाले अथवा एकोले भनेर अनुवाद गर्न सकिन्छ। कुनै पनि कार्यको कारण वा आधार जनाउनु पर्यो भनेदेखि हामीले एबीमा 으니까को प्रयोग गरिन्छ। त्यो भनेको चाहिँ कुनै पनि काम गर्दाखेरि त्यो काम के कारणले गर्नु पर्यो भनेर त्यसरी कारण जनाउनु पर्यो, अथवा कुनै पनि काम गरेकोले चाहिँ केही भयो भनेर चाहिँ त्यो कामलाई आधारको रूपमा यो कामको आधारमा चाहिँ यस्तो भयो है भनेर चाहिँ आधार जनाउनु पर्यो भने पनि हामीले यसरी एबीमा 으니까को प्रयोग गर्छौँ। यहाँ एक लेखेको छ भनेको यो भाग एक हो, यो एबीमा 으니까को प्रयोग चाहिँ भाग एक हो। यसको अर्को प्रयोग पनि छ जुन चाहिँ एकदमै फरक प्रयोग हुन्छ। त्यो भाग दुईमा चाहिँ हामी के सिक्छौँ भनेदेखि वाक्यको दोस्रो भागमा वर्णन गरिएको कुरा चाहिँ पहिलो भागको क्रियाकलाप गरेपछि पत्ता लागेको तथ्य हो भनेर ब्याकग्राउन्ड इन्फर्मेसन दिनु पर्यो भनेदेखि चाहिँ त्यस्तो बेला पनि हामीले एबीमा चाहिँ 으니까को प्रयोग गर्छौँ हैन। त्यो चाहिँ एउटा काम गरिन्छ, त्यो काम गरिसकेपछि चाहिँ अनि अर्को कुरा चाहिँ पत्ता लाग्छ के हैन। त्यो काम गर्दा गर्दै अथवा गरिसकेपछि चाहिँ नयाँ कुरा पत्ता लाग्छ त्यो भन्ने व्यक्तिलाई, अनि त्यो पत्ता लागेको कुराहरूलाई चाहिँ एउटा ब्याकग्राउन्ड इन्फर्मेसनको रूपमा चाहिँ व्यक्त गर्नु पर्यो भने पनि हामीले एबीमा चाहिँ 으니까को प्रयोग गर्छौँ हैन। त्यो चाहिँ ब्याकग्राउन्ड इन्फर्मेसन दिने यो कोरियन ग्रामरहरूको सिरिज अन्तर्गत त्यो सँगसँगै आउँछ हैन। त्यो सिरिज सुरु भइसकेपछि फेरि यसको भाग दुई आइहाल्छ। त्यसमा चाहिँ हामी त्यो सिक्नेछौँ भनेदेखि यसमा चाहिँ कारण र आधार जनाउनको लागि सिक्नेछौँ। सबभन्दा सुरुमा एबीमा चाहिँ यो 으니까लाई कसरी जोड्ने भनेर चाहिँ हामी यो ग्रामर नियममा हेरेर अनि माथि आउँला। व्याकरण नियम यहाँ व्याख्या गरेको कुरालाई हेरौँ। 으니까 भन्ने व्याकरण संरचना कुनै कार्यको कारण वा आधार जनाउनलाई प्रयोग गरिन्छ। अघि पनि भनिहाल्यो, कुनै पनि काम गर्नु पर्यो भनेदेखि के कारणले त्यो काम गर्नु पर्यो त्यो कारण जनाउनु पर्यो, अथवा कुनै काम गरेकोले त्यो काम गरेको आधारमा चाहिँ केही भयो भनेर चाहिँ त्यो आधार जनाउनु पर्यो भनेदेखि हैन, यो काम गरेको आधारमा चाहिँ यस्तो भयो है भनेर त्यो आधार जनाउनु पर्यो भने पनि हामीले एबीमा चाहिँ 으니까को प्रयोग गर्छौँ। भवेल एन्डिङ भयो भनेदेखि हैन, भिएसटी चाहिँ भवेल एन्डिङ भयो भनेदेखि र ल फाचिम भयो भनेदेखि त्यस्तो बेला चाहिँ निक्काको प्रयोग गर्ने। सम्पूर्ण भवेल एन्डिङमा र ल फाचिममा, भिएसटीमा चाहिँ भवेल एन्डिङ ल फाचिम छ भनेदेखि निक्काको प्रयोग गर्ने। भवेल एन्डिङमा त सजिलै निक्काको प्रयोग गरिहाल्यो, ल फाचिम हुँदाखेरि ललाई हटाएर निक्काको प्रयोग गर्ने। ल बाहेकका सम्पूर्ण जतिसुकै फाचिमा हुन् हैन, जुनसुकै व्यञ्जनमा चाहिँ इन्ड होस् त्यो सबैमा चाहिँ निक्काको प्रयोग गर्ने हैन। ल फाचिम हुँदा ललाई हटाएर निक्का, भवेल एन्डिङमा निक्का, ल फाचिम बाहेक सम्पूर्ण फाचिममा निक्काको प्रयोग गर्ने। यति रुल जानिसकेपछि हामीले यो माथिको इक्जाम्पलहरूलाई हेरौँ। यहाँ चित्रमा दिएको इक्जाम्पलहरूलाई फर्स्ट इक्जाम्पलमा भनेको छ खिरी माखिनिका छियाचरुल थाप्सिदा भनेर भन्यो हैन। सडक जाम भएकाले मेट्रो चढौँ भनेर भन्यो। हाम्रो मेन ग्रामर युज भएको भनेको यहाँनिर छ, माखिदा छ हाम्रो मूल भाव माखिदा, यो गलाई चाहिँ ख उच्चारण गर्यो किनभनेदेखि हसँग ठोकिएको थियो। यसलाई पढ्दाखेरि चाहिँ माखिदा भनेर पढिराखेका छौँ है हामीले हैन। दालाई काटियो, भवेल एन्डिङ आयो, माख हि आएको थियो। भवेल एन्डिङ आउने बित्तिकै हामीले के जोड्ने भनेको थियौँ, निका जोड्ने भनेको थियौँ। त्यही भएर माखी निक्का भएको यो माखी निक्का हैन। जाम भएकाले छ्याचरुल थाप्सिदा मेट्रो चढौँ हैन, सबवे चाहिँ चढौँ, भूमिगत रेल चढौँ भनेर चाहिँ भनिरहेछ। यो भूमिगत रेल चढ्नुको कारण चाहिँ के हो भनेर जनाउनको लागि हैन यहाँनिर भनेको छ खिरीमा खिनिका बाटो जाम भएकाले हो। यसरी नै चाहिँ कुनै पनि कार्य गर्नुको कारण जनाउनको लागि हामीले यसरी एबीमा चाहिँ निक्का उनिकाको प्रयोग गर्छौँ। यो कारण जनायो नि त, यो किन चढ्नु गर्नु पर्यो त हैन। छियाचरुल थाप्सिदा भन्यो नि, मेट्रो चढौँ, यो कार्य चाहिँ किन गर्नु पर्यो, यसको कारण चाहिँ के भन्दाखेरि चाहिँ खिरीमा खिनिका बाटो जाम भएकाले हैन सबवे चाहिँ चढौँ, भूमिगत रेल चाहिँ चढौँ भनेर चाहिँ भनिरहेछ। यसरी कारण जनाउनको लागि हामीले उनिकाको निकाको प्रयोग गर्यौँ। त्यस पछाडि दोस्रो सेन्टेन्स हेरौँ, छु निका चिसो भएकाले छाङमुन चुम थादा झुसेयो, झ्याल कृपया थादा झुसेयो बन्द गरिदिनुहोस् भनेर भनिरहेछ।
हैन। छोम भनेको कृपया पनि हुन्छ अथवा थोरै बन्द गरिदिनुहोस् भन्न पनि सकिन्छ हामीले। अब यहाँनिर चाहिँ छुप्ता थियो, यहाँनिर अर्को पनि रुल आएछ फेरि, छुप्दा थियो, दा काट्यो, ब फाचिममा चाहिँ इन भयो हैन। ल बाहेकका सम्पूर्ण फाचिममा हामीले के गर्ने, अ नि का को प्रयोग गर्ने भनेका छौँ हो। यो छुप्तामा चाहिँ अब हामीले के जोड्नु पर्यो, उनिका जोड्नु पर्यो। अब ब फाचिम छ र भवेलबाट सुरु भएको प्रत्यय चाहिँ योसँग जोडिन आइरहेछ भनेदेखि ब अनियमित क्रियाको रुल अनुसार चाहिँ ब हराएर यसले यस्तो खाले उ छोडेर जान्छ हैन। यो छु जस्ताको तस्तै आयो, ब हरायो, यसले चाहिँ यस्तो खाले उ छोडेर गयो हैन। यस्तो खाले उ चाहिँ के गर्यो, छोडेर गयो। छु उ अनि नि का जस्ताको तस्तै आयो। अरूमा उनिका अ नि का यस्तो हुन्छ भनेदेखि ब फाचिम भएकोहरूमा चाहिँ उनिका यस्तो धर्को खाले उनिका हुन्छ के, यस्तो खाले। अरूमा चाहिँ उनिका यस्तो हुन्छ भनेदेखि ब फाचिम हटेर चाहिँ जहाँ उनिका जोडिएको छ त्यसमा चाहिँ ऊ यस्तो टाइपको हुन्छ हैन। छु निक्का चिसो भएकोले हैन, चिसो भएकोले छाङमुन्चोम थादा जुसेयो। यो काम गर्नुको कारण के त हैन, छाङमुन्चोम थादा जुसेयो, यो झ्याल चाहिँ कृपया बन्द गरिदिनुस्। यो बन्द गर्नुपर्ने कारण के त भन्दाखेरि चिसो भएकाले कारण जनाउनको लागि हामीले प्रयोग गरिरहेका छौँ कि छु निका हैन, चिसो भएकाले भनेर हैन। त्यस पछाडि तेस्रो सेन्टेन्स हेरौँ। सावरुल हानिक्का खिबुनी छुवायो, स्नान गरेकाले मुड राम्रो भयो भनेर चाहिँ भनिरहेछ। मुड राम्रो भयो किन भन्दाखेरि सावरुल हानिक्का नुहाएकाले मुड राम्रो भयो भनेर भन्यो। यो चाहिँ आधार जनाउनको लागि हैन, यो काम गरेको आधारमा चाहिँ यस्तो भयो भनेर हामीले कारण र आधार भनेको थियौँ नि हैन। यो यसरी कुनै कामको आधारमा चाहिँ केही भयो भनेर जनाउनु पर्यो भने पनि हामीले यसरी निक्का उनिकाको प्रयोग गर्छौँ। सावरुल हादा थियो, हादा थियो, दा काट्यो, भवेल इन्डिङ भएकोले निकाको प्रयोग गर्यो, त्यही भएर चाहिँ हानिक्का भएको। सावरुल हानिक्का स्नान गरेकाले खिबुनी छुवायो, छो आयो, हलाई उच्चारण गर्न पाइएन, छो आयो हैन, साइलेन्ट हुन्छ, भवेल पछाडि आयो भनेदेखि मुड राम्रो छ भनेर चाहिँ भनिरहेछ हैन। त्यस पछाडि व्याकरण नियम हामीले अघि हेरिहाल्यौँ। त्यसपछि यहाँनिर हामीलाई क्रियापद र विशेषणसँग चाहिँ यो जोडेर दिएको छ। यो निक्का उनिका चाहिँ कसरी प्रयोग गर्ने भनेर इक्जाम्पल दिएको छ। सादा थियो, भवेल इन्डिङ आयो, निक्का जोडियो, सा निक्का किनेकाले हो। फोदा थियो, फो निक्का हेरेकाले, भवेल इन्डिङ आएको थियो। ओदा ओ निक्का आएकाले, इदा थियो, इ निक्का भएकाले। सम्पूर्ण भवेल इन्डिङमा निक्का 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 जोड्ने। यो त एकदमै सजिलो छ, केही गर्नु पर्दैन, दा हटायो निक्का जोडिदियो। आफू दा थियो, दा काटेर दाको ठाउँमा निक्का राख्यो, आफू निक्का दुखेकाले भनेर चाहिँ यसको अर्थ लाग्यो। त्यस पछाडि अरू पनि छ, यहाँनिर हेरौँ। खुदा खु निक्का ठुलो भएकाले, फिगोन हादा फिगोन हा निक्का थकित भएकाले। जति पनि भवेल इन्डिङ छ त्यो दा काटेर दाको ठाउँमा निक्का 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 जोडेको छ। एकदमै सजिलो छ यो, केही छैन। त्यसपछि फाछीमा आउँदाखेरि हैन, जस्तै मक्ता छ, मगु निक्का, यसमा पनि केही छैन, उनिका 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 जोड्ने। फाछीमा आउँदाखेरि ल फाछीम बाहेक, ल फाछीमा आउँदा चाहिँ निक्का नै जोड्नु पर्यो, ल हटाएर अरू सबै फाछीमा उनिका जोड्ने। मक्ता मगु निक्का खाएकाले, इत्ता इसु निक्का भएकाले, इक्ता इल्गु निक्का पढेकाले, नल्दा नल्बु निक्का फराकिलो भएकाले, थुत्ता थुरु निक्का सुनेकाले। द अनियमित क्रिया अनुसार द चाहिँ रमा चेन्ज भएको यहाँनिर, थुरु निक्का यहाँ द थियो भनेदेखि यहाँनिर र भयो हैन, किनभनेदेखि द फाचीमा छ र त्यसले चाहिँ भवेलबाट सुरु भएको प्रत्यय भेटिरहेछ। थुरु निक्का सुनेकाले भनेर चाहिँ अर्थ लाग्यो। त्यसपछि बाँकीलाई पनि हेरौँ। थप्ता थौ निक्का, अघि हामीले एक्सप्लेन गरेकै ब फाचीमा आउँदाखेरि चाहिँ यहाँ उनिका उनिका माथि चाहिँ यस्तो यस्तो धर्को मात्र छ भनेदेखि यहाँ ऊ चाहिँ यस्तो छ नि त हैन, ब फाचिमबाट चाहिँ बफाचिममा भएको ब चाहिँ हराएर चाहिँ 으니까 जोडिँदाखेरि चाहिँ यस्तो खाले ऊ चाहिँ आउँछ हैन। ब चाहिँ छैन, थप ब छैन नि त यहाँनिर हैन, त्यो ब हराएकोले चाहिँ यो ऊ यस्तो भएको। थौनिक्का गर्मी भएकाले। साल्दा सानिक्का, यहाँ लफाचिम आयो, लफाचिम आउँदाखेरि चाहिँ के गर्ने, लफाचिमलाई पनि हटाएर निक्का नै जोड्ने। सानिक्का बसेकाले हैन, बाँचेकाले, बसेकाले अथवा बाँचेकाले भनेर चाहिँ अर्थ लाग्ने भयो। लफाचिम हुँदा ललाई हटाइदिने र निक्कालाई जोडिदिने। त्यस पछाडि संवाद अभ्यास दिएको छ, यसलाई सर एकचोटि हेरौँ। फुजाङनिम इबन चुए होए उइगा इसुबनिका। फुजाङनिम म्यानेजरजी, यो हप्ता चाहिँ होए उइगा भनेको मिटिङ इसुबनिका छ भनेर चाहिँ सोधिरहेछ। इबन छुनुन फाप्पुनिका यो हप्ता चाहिँ व्यस्त भएकाले थाउम चुए हाप्सिदा अर्को हप्ता गरौँ भनेर चाहिँ भनिरहेछ। फाप्पुदा थियो हैन, फाप्पुदा भवेल इन्डिङ भएकोले निक्का जोड्यो, फाप्पु निक्का व्यस्त भएकाले चाहिँ थाउम चुए हाप्सिदा अर्को हप्ता गरौँ। अर्को हप्ता किन गरौँ भन्दाखेरि कारण चाहिँ यहाँनिर फाप्पु निक्का हैन, व्यस्त भएकाले भनेर चाहिँ कारण जनाइरहेछ हैन। हेउी भनेको सम्मेलन हैन, मिटिङ। यजा छिङ्गुएगे मुसुन सनमुरुल हल्कायो, केटी साथीलाई चाहिँ के उपहार दिउँ भनेर चाहिँ क्वेसन सोधिरहेछ। बीले भनिरहेछ यजा दुरुन केटीहरूलाई खोछुल छुवाहानिका फुल मनपर्ने भएकाले कोछुल सनमुरुल हाँसयो, फुल चाहिँ उपहार दिनुस् भनेर भन्यो हैन। फुल उपहार दिनुस्, किन दिनुस् भन्दाखेरि कारण चाहिँ यजादुरुन खोछुल छुवाहानिका केटीहरूलाई चाहिँ फुल मनपर्ने भएकाले हैन फुल चाहिँ उपहार दिनुस् भनेर भन्यो। छुवा आधा हा आएकोले निक्का आयो, भवेल इन्डिङ भएकोले यहाँ फापुदा यो भनिहालेँ मैले। त्यस पछाडि अरू के छ त हेरौँ यहाँनिर, नोट गर्नुहोस्। अब यहाँ आशा आश अस र निका उनिकालाई चाहिँ कम्पेयर गरेर धेरै चिजहरू लेखेको छ, यसलाई हेरौँ। आश असलाई आज्ञा वा प्रस्ताव वाक्यमा प्रयोग गर्न मिल्दैन, यो हामीले अघिल्लो भिडियोमा कम्प्लिटली भनिसकेका छौँ हैन। यसरी सेयो उसेयो हैन, उल्कायो रिउल्कायो, यो जति पनि यो आज्ञा वा प्रस्तावको लिस्ट छ त्यो ग्रामर लिस्ट नै छ, योभन्दा अघिल्लो भिडियोमा त्यो हेर्नु भएको छैन भने त्यो हेरेर आउनु होला। सिगानी अप्सयो पाल्ली खासेयो, यो आज्ञा दिन पाइँदैन, प्रस्ताव गर्न पनि पाइँदैन। रिउल्कायो उल्कायो युज गरेर पनि यसरी चाहिँ आश अस प्रयोग गर्न पाउँदैन। त्यसपछि जुन भिएसटीमा चाहिँ आश अस लाग्छ त्यो भिएसटीको अगाडि चाहिँ पास्ट टेन्सको र फ्युचर टेन्सको प्रत्यय युज गर्न पाउँदैन हैन। यसरी साल दा थियो, यो साल अनि आस अनि अस यसरी चाहिँ राख्न पाउँदैन हैन। यो चाहिँ जस्ताको तस्तै भिएसटी फर्ममा चाहिँ आश अस चाहिँ जोड्नुपर्ने हुन्छ, यस्तोमा पनि गलत हुन्छ। यो चाहिँ अघिल्लो भिडियो हेर्नु होला, एकदमै क्लियरली एक्सप्लेन गरेको छु मैले उदाहरणसहित। त्यसपछि सामान्य कारण जनाउनको लागि हामीले आश असको प्रयोग गर्छौँ भनेको छ। होए नुजसयो छागा माख्य स नुजसयो भनेर भन्यो हैन। गाडी जाम भएकाले ढिलो भयो भनेर चाहिँ, ढिलो भएँ भनेर चाहिँ भनिरहेछ। अभिवादनका सामान्य शब्दहरूसँग प्रयोग गरिन्छ, जस्तै फानगाप्ता, खोमाप्ता, खाम्साहादा, मियानादा, यिनीहरूमा चाहिँ आश असको चाहिँ प्रयोग गरिन्छ। अभिवादनका सामान्य शब्दहरूसँग चाहिँ आश असलाई प्रयोग गर्न मिल्छ। यहाँ एउटा नयाँ कुरा आएको छ, यो कुरा चाहिँ हामीले अघिल्लो भिडियोमा एक्सप्लेन गरेका थिएनौँ। जस्तै यो बोलिराखेको कुरा मान्नास फानगाप सुम्निदा भेटेकोले खुसी लाग्यो भनेर हैन। अभिवादनका सामान्य शब्दसँग चाहिँ यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ आशा असलाई। त्यसपछि उनिकाको निका उनिकाको चाहिँ यहाँ तलपट्टि दिएको छ। यसलाई चाहिँ आज्ञा वा प्रस्ताव वाक्यसँग प्रयोग गर्न मिल्छ, जुन आशा असलाई चाहिँ प्रयोग गर्न मिल्दैन थियो हैन। यसरी सेयो उसेयो रिउल्कायो उल्कायो यिनीहरू चाहिँ लाएर चाहिँ हामीले सेन्टेन्स बनाउन सक्छौँ निका उनिका लगाएर चाहिँ हैन। सिगानी अप्सु निका समय नभएकाले पाल्ली खास्यो छिटो जानुहोस् भनेर भन्न सकियो। यस्तो सेन्टेन्स ठिक हुन्छ। यो चाहिँ आशा अस लायो भनेदेखि गलत हुन्छ। थारीगा आफू निका खुट्टा दुखेकोले ट्याक्सीरुल थाल्कायो, ट्याक्सी चढौँ कि भनेर चाहिँ प्रस्ताव गरेको छ हैन। यसरी प्रस्ताव गर्न पनि पाइयो, आज्ञा गर्न पनि पाइयो। त्यसपछि आस अस र गेस, जसरी आस अस भिएसटी फर्ममा चाहिँ भिएसटी शुद्ध फर्ममा चाहिँ हामीले आस अस लाउँथ्यौँ भनेदेखि यसरी निका उनिकामा चाहिँ यो पास्ट टेन्सको प्रत्यय र फ्युचर टेन्सको प्रत्यय चाहिँ लगाउन मिल्छ। जस्तै हाङ्गुकेस सारासुनिका हाङ्गुकरुल छारेयो भनेर भन्यो। कोरियामा अब यो पास्ट टेन्समा चाहिँ बसेकोले हैन, बसिसकेकोले भनेर खोजेको के हैन, बसेकोले हाङ्गुकरुल कोरियन भाषा चाहिँ छारेयो, राम्ररी बोल्छु भनेर चाहिँ भनिरहेछ। यसरी आस अस र गेसको प्रयोग चाहिँ निक्का उनिक्का जुन भिएसटीमा लागेको छ त्यो भिएसटीमा चाहिँ जोडेर अनि त्यस पछाडि निक्का उनिक्का चाहिँ प्रयोग गर्न पाइन्छ, जुन आशा असमा प्रयोग गर्न पाइँदैन थियो। त्यस पछाडि व्यक्तिपूरक कारण जनाउन र कुनै विशेष सन्दर्भको आधार दिन प्रयोग हुन्छ। जस्तै होए नुजसयो छागा माखिनिका हैन नुजसयो, यसरी व्यक्तिगत जानकारी र कारण दिनको लागि पनि हामीले जसरी आशा अस प्रयोग गर्छौँ त्यसरी नै यो निक्का उनिका पनि प्रयोग गर्न सक्छौँ हैन, कारण दिनको लागि। त्यसमा पनि कारण नै दिएको थियो, यसमा पनि कारण नै दिइराखेको हुन्छ। त्यसपछि अभिवादनका सामान्य शब्दहरूसँग प्रयोग गर्न मिल्दैन, आशा अस प्रयोग गर्न मिल्थ्यो भनेदेखि निक्का उनिकालाई चाहिँ हामीले अभिवादनका सामान्य शब्दहरूसँग चाहिँ प्रयोग गर्न पाउँदैनौँ। जस्तै यहाँनिर इक्जाम्पल दिएको छ, मान्ना निक्का भन्न पाइएन के, जसरी हामीले मान्नास फानगाप सुम्निदा भनेको थियौँ त्यसरी भेटेकोले एकोले भने जस्तै यहाँ फेरि मान्ना निक्का भन्न पाइएन हैन, मान्ना निक्का फानगाप सुम्निदा। यसरी चाहिँ अभिवादनका सामान्य शब्दहरूसँग चाहिँ यसरी निक्का उनिका लाग्यो भनेदेखि चाहिँ के हुन्छ, गलत हुन्छ। त्यसमा चाहिँ के लाउनुपर्छ, आश अस लाउनुपर्छ, मान्नास फानगाप सुम्निदा भनेर चाहिँ भन्नुपर्ने हुन्छ। यसको यति नै थियो। योभन्दा पछाडि चाहिँ हाम्रो को कारणले एकोले भनेर चाहिँ तेमुने गीतेमुने आउने रहेछ, नाउनमा तेमुने र एबीमा चाहिँ गीतेमुने, यो ग्रामर चाहिँ आउने रहेछ। योभन्दा पछिल्लो अर्को भोलि। आशा छ यो भिडियोले तपाईँलाई केही न केही सहयोग गर्यो होला। यो हाम्रो पहिलो पार्ट थियो। अब ब्याकग्राउन्ड इन्फर्मेसन दिने ग्रामरहरूको सिरिज फेरि सुरु हुँदाखेरि चाहिँ फेरि एबीमा चाहिँ ऊ निक्का आएर कुनै पनि एउटा काम गरिसकेपछि त्यो काम गरिसकेपछि लागेको तथ्य कुनै पत्ता लाग्छ भनेदेखि त्यो तथ्यलाई फेरि उजागर गर्नको लागि एउटा ब्याकग्राउन्ड इन्फर्मेसनको रूपमा पनि हामीले एबीमा निका उनिकाको प्रयोग गर्नेछौँ अर्को भिडियोमा। आशा छ तपाईँलाई मन पर्यो होला। लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँको साथी कोही पढ्दै हुनुहुन्छ भनेदेखि उहाँसम्म चाहिँ पुर्याइदिनु होला सेयर गरेर, अथवा केही मनमा कुरा लाए सल्लाह सुझाव केही छ भनेदेखि कमेन्टमा लेखिदिनु होला, अथवा केही बुझ्नु भएको छैन भनेदेखि यो चाहिँ के हो यस्तो भनेर चाहिँ केही सोध्न मन छ भने पनि कमेन्टमा लेखिदिनु होला, म रिप्लाई गर्नेछु। हस्त यति भन्दै हजुरको समय शुभ रहोस्। हस्त भिडियो दिनुभयो, खामसामनिदा।